यही शनिबार एमाले सचिव एवं कोशी प्रदेश कमिटिका इन्चार्ज शेरधन राईले कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई भेटेर राजीनामा दिन भनेको सूचना सार्वजनिक भयो। केही समय पारिवारिक भ्रमणका लागि युके पुगेका उनी स्वदेश फर्किए लगत्तै अध्यक्ष केपी शर्मा ओलीको सूचना संवाहक बनेर विराटनगर पुगेका थिए। उनले लिएर गएको उक्त सूचना पार्टीगत प्रणालीबाट निर्णय गराइएको भने थिएन, किनकि मुख्यमन्त्री कार्की पनि एमाले सचिव हुन्। अध्यक्षको एकल निर्णय भन्दै एक सचिवले अर्को सचिवको भूमिकामा रहेका मुख्यमन्त्री कार्कीलाई तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे पनि उनले इन्कार गरेपछि राई अर्को बाटोमा लागेका छन्। मुख्यमन्त्री निकटका अनुसार कार्की राजीनामा दिने मोडमा नपुगेका होइनन्, तर उनी उक्त निर्णय पार्टीको प्रणाली मार्फत अनुमोदन गराउन चाहन्छन्। सचिवालयबाट नै संस्थागत निर्णय भई आएको खण्डमा राजीनामा दिने, तर अध्यक्षको एकल आदेश नमान्ने पक्षमा उनी अडिग देखिन्छन्। त्यसो त कार्कीले नमानेपछि इन्चार्ज राईले आफू निकट प्रदेश सांसदहरूसँग संवाद अघि बढाएका छन्। आइतबार उनी कोशी कमिटी अध्यक्ष घनश्याम खतिवडा सहितका पदाधिकारीहरूसँग छलफलमा जुटेका थिए। नेकपासँग भएको 3 बुँदे सहमति कार्यान्वयनका लागि आज मात्रै एमाले कोशी कमिटीले बोलाएको बैठकमा मुख्यमन्त्री कार्की, शेरधन राई सहितका नेता सहभागी भएका छन्। बैठकले विराटनगरमा प्रदेश सांसदहरूसँग छलफल गरी एकल निर्णयबाटै कुनै पनि निर्णय हुने सहमति जुटाएको छ। तर सो बैठकमा एमालेका सम्पूर्ण प्रदेश सांसदहरूको सहभागिता नरहेको बताइन्छ। आफ्नै पार्टीको मुख्यमन्त्री हटाउन भूमिका खेलेपछि र उस्तै परिस्थिति आए सहयोग गर्न नेकपासँग छलफलमा जुटेपछि कोशी प्रकरणले एमाले भित्रको दुई धार राजनीति अझै पेचिलो बन्दै गएको प्रश्न हुन्छ। कार्की पक्षीय नेताहरूले दिएको जानकारी अनुसार अघिल्लो साता मात्रै उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलसँग ओलीले कोशीका मुख्यमन्त्री कार्कीलाई नहटाउने सहमति भएको दावी गरिएको छ। तर लगत्तै राई ओलीको सूचना दिएर विराटनगर पुगी एक्ला एक्लै छलफलमा जुटेपछि भने अध्यक्षसँग उपाध्यक्ष र महासचिवले गरेको सहमति भङ्ग भएको नेताहरूको दावी छ। कोशीमा नेकपा एमालेसँग उपसभामुख सहित 40 सदस्य छन्। यसअघि नेपाली कंग्रेससँग सहकार्य गरेर संविधानको धारा 168 को उपधारा 5 बमोजिम कोशी सरकार गठन भएको थियो। अब मुख्यमन्त्री कार्कीलाई हटाएर अर्को सरकार गठन गर्न कानुनी जटिलता छ। त्यसमा कार्की स्वयंले राजीनामा दिई मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। तर राई भने कोशी प्रदेश सभाको संसदीय दलको नेता समेत रहेका कार्कीलाई हटाउन संसदीय दलको नेता नै अर्कैलाई बनाउने गरी अघि बढिसकेका छन्। आइतबारको छलफलमा जुटेका एक प्रदेश सभा सदस्यले संसदीय दलको नेता फेरेर अघि जाने लगभग योजना अघि बढेको नेपाल टाइम्सलाई जानकारी दिएका छन्। बहुमत प्रदेश सभा सदस्यले हस्ताक्षर गरेर संसदीय दलको नेता फेर्न सक्छन्। यदि बहुमत सदस्यको हस्ताक्षर जुटाएर कार्कीलाई संसदीय दलको नेताबाट हटाए कार्कीलाई नैतिक सङ्कट पनि देखिन्छ। तर अहिलेसम्म एमाले कोशीका 40 मध्ये को को प्रदेशसभा सदस्यले राई र कार्कीलाई साथ दिन्छन् भन्ने खुलिसकेको छैन। यद्यपि नेताहरूले भने कार्कीलाई हटाउने बारे आजै हस्ताक्षर हुने जानकारी दिएका छन्। कोशी प्रकरणले भने प्रदेशमा मात्र नभई एमाले सिंगो पार्टी पंक्तिमा हलचल ल्याइदिएको छ। नेकपा एमालेको जनसंगठन विभाग प्रमुख विशाल भट्टराईले पार्टी एक ढिक्का हुने बेलामा कोशी प्रदेशमा आफ्नै मुख्यमन्त्री फेर्ने योजनाले पार्टीलाई थप कमजोर पार्ने बताए। सोमबार नेपाल टाइम्ससँग कुरा गर्दै उनले सार्वजनिक मिडियामा पार्टीकै नेता मुख्यमन्त्री हिक्मत कुमार कार्कीको ठाउँमा अर्को नेतालाई मुख्यमन्त्री बनाउने भन्ने सूचना सार्वजनिक भएको हुँदा उक्त कुराले पार्टी संगठनलाई नै थप कमजोर पार्ने प्रतिक्रिया दिए। कोशीको विषय जे भइरहेको छ एकदमै गलत भइरहेको छ। पार्टीभित्र एउटा पक्ष राख्ने र हटाउने गरी अघि बढ्नु ठिक होइन। उनले भने आफ्नै नेताको विरुद्ध योजना अघि बढाइन्छ भने त्यो गलत छ। नेताहरूले शीर्ष तहमा छलफल गरेर तुरुन्तै रोक्नुपर्छ। एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यले पार्टीको आन्तरिक जीवनमा कोशीबाट देखिएको समस्याबारे छलफल जारी रहेको जानकारी दिए। हिजो नेकपा एमाले र कंग्रेस मिलेर सरकार बनेको परिस्थिति अलग्गै रहेको र अहिले नेकपासँग मिलेर सरकार बनाउनु पर्ने परिस्थिति आएको हुँदा यी दुई मिलेर कसरी अघि बढ्ने भन्ने बारेमा छलफल भने चलिरहेको धारणा राखे। एमाले अध्यक्ष ओलीले भने हिजो आफ्नै विश्वासपात्र मानिएका र आफ्नै निर्वाचन क्षेत्रबाट निर्वाचित भई प्रदेशसभा सदस्यमा दोहोर्याएका कार्कीलाई हटाएर ताप्लेजुङबाट निर्वाचित अर्का प्रदेशसभा सदस्य तिलकुमार मेन्याङबोलाई मुख्यमन्त्री बनाउन चाहन्छन्। गत फागुन 21 को निर्वाचनपछि कमजोर संसदीय संख्या प्राप्त गरेको पार्टीलाई थप पुनर्जागृत गर्न एमाले भित्र पार्टी पुनर्गठनको बहस चर्को रूपमा उठेको छ। उक्त बहसलाई यसअघि निकट रहेर साथ दिएका उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले नै नेतृत्व गरेपछि ओली सशङ्कित छन्। उनी आफ्नो सामर्थ्य अघि बढाउन खोजिरहेका र त्यसको काम कोशीबाट गराउन चाहे पनि यस प्रकरणले एमालेलाई झन्नै कमजोर बनाउने तर्क महासचिव पोखरेल पक्षीय नेताहरूले गरेका छन्। ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भएको 3 बुँदे सहमति अनुसार एमाले कोशी, बागमती र लुम्बिनीको नेतृत्व गर्ने र नेकपाले कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नेछ। नेकपा कोशी प्रदेश सभाको संसदीय दलका नेता इन्द्र आङबोले एमाले सचिव राईलाई आइतबारको भेटमा साथ दिन नसक्ने जवाफ दिइसकेका छन्। तर अर्को खेमाका नेताहरू जीवन आचार्य र दुर्गा चापागाईले पार्टीको निर्णय मान्ने बताएका छन्। त्यसो भए आङबो पनि अन्त्यमा पार्टीकै निर्णयमा उभिनुपर्ने हुन सक्छ। अर्थात् ओली प्रचण्डको सहमति मान्ने बताउँदा मुख्यमन्त्री कार्की थप अप्ठ्यारोमा पर्न सक्छन्। नेपाली कङ्ग्रेसमा पनि आन्तरिक समीकरण नमिलिरहेको खण्डमा एक पक्षीयले कार्कीलाई असहयोग गरे प्रदेशमा अर्को सरकार बन्ने सम्भावना पनि त्यति नै देखिन्छ, जसका लागि कोशीमा 47 प्रदेशसभा सदस्य आवश्यक छ।